नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला।
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपे काजी छैनन् जहान भर्ती, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, ऐ त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना। धोका धोका धोका, मितले पनि धोका दिइहाले। कति धोका खान लेखे रहेछ यो जिन्दगीमा के रे। धोकै धोकामा जवानी सकियो, धोकै धोकाले बुढो पनि भइयो। उबेला बाउले भन्थे, छोरो राम्रोसँग पढ, राम्रोसँग पढ। फुइक्क मु पढ्न सके भए कि डाक्टर साहब, कि पाइलट साहब, कि मास्टर साहब, हुँदै नभए पनि हलदार साहब त पक्कै हुन्थे के रे मु।
हुन्थ्यौ हलदार, पढ्ने बेला भेडा गोठालो गएर र बुच्चा खेलेर बिताएछौ। कति भटभटाको, कति भटभटाको, अनुहार हेर्दा बोका जस्तो, दारी हेर्दा च्याङ्ग्रा जस्तो छ, हेर्दै रिस उठेर आउने।
ए बाबा, ए बाबा, ए बाबा, कति त्यही कुरा गरे, कि बोको जस्तो कि च्याङ्रो जस्तो भन, दुवै भन्न पाउँदिनौ। हो, तिमीसँग म बोल्न सक्दिनँ, तिमीसँग झगडा गर्नुभन्दा बरु रेडियो सुन्नु नै बेस। देशभरि हर्षोल्लासपूर्वक फुलपाती भित्राइँदै पौवा बेरोजगार युवा परिवारले आयोजना गरेको यस वर्षको दशैं चिट्ठा आज खुल्दै। चिट्ठा आज खुल्दै। होइन, कहाँ छ खोइ, कहाँ छ? कता छ खोइ? कहाँ राखेको छु? अगरबत्ती कहाँ राखेँ मैले? होइन, कहाँ छ खोइ? यहाँ रहेछ। तिमीलाई मासु र भात सप्रङ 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 भनेको होइन, अब दाँत निकालेर बस। चिट्ठा हामीलाई पर्यो।
पाक्या धानको त भर हुँदैन, चिट्ठा।
ओहो, नमस्कार है टोल सुधार समितिका अध्यक्षज्यू।
नमस्ते नमस्ते खोपे काजी, कता टाढै लाग्नुभयो?
हरि भगवानका दशा, अब आज सप्तमी फुलपाती, भोलि अष्टमी, अब यसो किनमेल गर्न बजार हिँडेको।
गर्ने के खोपेजी, मङ्गीले छोइसक्नु छैन।
त्यसो नभन्नु न हौ अध्यक्षज्यू, एउटा च्याङ्रा र खसी त किन्नै पर्यो नि हौ।
दुधीवटा गर्ने के?
केही नगर्ने अध्यक्षज्यू, अब यसो छ्याक्क पार्ने, मार हान्ने, दसैँ मान्ने। ल म लागेँ अध्यक्षज्यू।
गर्ने के, कति भड्किलो भएको यो दसैँ।
नारायण शिव, जम्मा चारवटा चिट्ठा बिक्या छ। यसपालि पनि नराम्रोसँगले घाटा हुने भने कसरी मन बुझाउने होला केटा हो?
यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ। यो चिट्ठा कार्यक्रम क्यान्सल केटा हो।
आछ्याले होइ, जे भए पनि यो क्लबको अध्यक्षजी त म हो नि, मैले भनेको त मान्नु पर्यो नि। नाइ नाच्ने नागर केटा हो, चिट्ठा चाहिँ खोल्नुपर्छ। बरु एउटा आइडिया लाउनुपर्छ है।
आइडिया लगाइसकेँ मैले। नकाटेको चिट्ठाको अर्धकट्टी मात्रै बाकसमा हालेको छु। साइको टक्क, कस्तो लाग्यो त मेरो आइडिया ठक्क?
आज भने 90 डिग्रीको काम गरिस् हौ साइको।
च्याले वे बारबाद होला जस्तो छ है। धातुरेलाई मैले काटेको चिट्ठाको अर्धकट्टीपट्टि केही पनि लेखाएको छैन है। आखिरमा त्यही पर्यो भने त खतम हुन्छ है।
ए धतुरे ठुला बा, तिनको केही टेन्सन लिनु पर्दैन। म गएर बाटो ढुकेर चिट्ठा मुखमा हालेर मर्याङ मर्याङ चपाएर निलिदिन्छु, अनि बुढालाई ढोक्रामा हालेर मुख बाँधेर राखिदिन्छु। ओके केटा हो?
ओके।
धतुरे ठुला बा, हतार हतार कता?
खोइ बाटो छोडे उडार, मेरो साइडमा कुसाइड नपार, तेरो जिउले पालो नपाउला फेरि। चिट्ठा कार्यक्रममा जान लागिरहेको छु म।
यस्तो राम्रो अनुहारले सोधिरहेको छु, त्यसै अर्कोलाई हुँडा र सुँडा भन्दा रहेछ नि। यो ढोक्रो देखाएको छु?
देखि के गर्न सक्छस् ल भने क्वाके।
फेरि क्वाके, मुखमा जे आयो त्यही नबोल। क्वाके चाहिँ कसरी भएँ म?
ए बाबा ए बाबा, तेरो बोलीले क्वाके छ त के भनौ म?
फेरि क्वाके भन्यौ?
साइको टक्क क्वाकेले कुटिरहेको छ ठक्क।
होइन राजु काका, चारवटा मात्रै चिट्ठा काट्या छ अरे, यसपालि त पर्छ कि?
होइन हरि सर, यो चिट्ठा पर्ने भए मान्छेले किन काम गर्छ?
गर्ने के चिलिम भाइ, चारजनाले मात्रै चिट्ठा काटेका ठाउँमा प्रमुख अतिथिको आसन ग्रहण गर्नु र भने।
आच्याले हो, एउटा अध्यक्षजीले गरेको काममा अर्को अध्यक्षजीले सहयोग गरेन भने गाउँको मान्छेहरू कसरी दक्षजी बन्छ अध्यक्षजी?
मैले त केही कुरै बुझ्न सकिनँ। गर्ने के चिलिम भाइ?
अतिथिजीको आसन ग्रहण। ओइ डिग्री, सबै मान्छेहरू आए त?
सबै भने को हो र? चारजनाले चिट्ठा काट्या हुन्, तीनजना आइसके, एकजना आउँदै होला।
आउँदै होला होइन गुरु, आइसके म। साइको टक्क धतुरेलाई क्वाकेले कुटिरहेछ ठक्क।
ल ल, धेरै खुसी नहो, आन्द्रा चुडिन्छ, फेरि कुकुर कसले खोजेर ल्याउँछ?
किन गुरु?
तेरो आन्द्रा फेर्नलाई।
तँलाई कहाँ छोड्छु र म? तँलाई क्वाके छोड्नु।
के बिजोग हो यो? बाटोमा के गरेर?
के बिजोग हुनु नि, प्रहरी पुलिस हाकिम सर। क्वाकेले कुस्ती खेल सिकाइदेऊ ठुलो बा भन्यो, त्यही सिकाइरहेको छु म।
हो त नि सर, अब कुस्ती खेल सिकेर देशको लागि 16 पदक जित्नु पर्यो नि त सर।
ल ठिक छ, त्यसो भए राम्रोसित प्र्याक्टिस गर्ने। हिँड केटा, जाउँ।
पर्यो त।
कर्म गरेको फल पाइन्छ, कहाँबाट पर्नु?
भनेपछि परेन। अब चिट्ठा तान्न बाँकी को छ हौ?
म छु। खोइ कहाँ छ चिट्ठा तान्ने बाकस?
यही त छ नि भाइ, लु तान्नुहोस्।
ल अध्यक्षज्यू, यो अर्धकटी र यो अर्धकटी मिल्यो कि मिलेन हेरिदिनु पर्यो। मैले त चस्मै ल्याउन बिर्सेछु।
गर्ने के धतुरेजी?
केही गर्नु परेन, चिट्ठा पर्यो कि परेन भनिदिनु पर्यो।
पर्यो धतुरेजी, पर्यो।
पर्यो। आजसम्म मेरो कुल कुटुम्बमा कोही कसैलाई चिट्ठा परेको थिएन, मेरो भाग्य रहेछ। कोही कहाँ छ मेरो उपहार?
धेरै नहाँस हौ बुढो, भुँडी फुटेर मरौला, फेरि स्याल कसले खोजेर ल्याउँछ?
किन खोज्नु पर्यो स्याल?
तिम्रो भुँडी फेर्नलाई नि।
धेरै ठुलो कुरा नगर बुङ्गा, खोइ कहाँ छ मेरो उपहार?
यहाँ छ बोको धतुरेजी।
आमै बोको पो उपहार। ल केटा हो, म यो बोकोलाई घर पुऱ्याएर आउँछु, यो धोक्रो हेरिदिँदै गर्नु। ल ल ल ल ल ल।
होइन है बुढा, यो बोको कहाँबाट
कुस्ती सिकाएर ल्याएको, गुरु दक्षिणा पाएको।
चेलो त गतिले पाएको रहेछस्। आछ्याले होइ कस्तो नराम्रोसँग डुबायो त्यो क्वाकेले। जे नहोस् भनेको त्यही पो भयो हौ।
90 डिग्रीमा कसेर दिएको भए त त्यो धतुरे ढलिहाल्थ्यो नि। न त्यसलाई चिट्ठा पर्थ्यो न हामीलाई काटा नै।
गुरु होइन, यो बुढाको धोक्रो कुरिरहने हो कि जाने हो?
के का कुरिरहने हो, लात्ता ल्याएर भिरबाट गुल्टाइदिने हिँड।
आच्छा त्यसो त नागर होला हौ, बिचाराले के ल्याएको होला धोक्रामा?
जेसीको ल्याओस्, कसले कुरेर बस्छ, हिँड गुल्टाइ।
ए केटा, यो धोक्रोमा के रहेछ हेर हेर।
अघिको कुस्ती खेलाडी रहेछ साप।
ओइ, अघि कुस्ती सिकिरहेको थिइस्, अहिले धोक्रोभित्र छस्, के हो पारा यो? कि धोक्रो दौड प्रतियोगितामा स्वर्ण पदक जित्नलाई हो?
ला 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 घर आयो।
आहा बुढा, बोको लिएर आयो।
त्यसोदेखि तिमीले मलाई चिट्ठा पर्दैन भने कि होइन, चिट्ठा पनि पर्यो, बोको पनि आयो।
आहा बुढा, यसपालि त दसैँमा सप्रङ सप्रङ, फुलपाती पनि भित्र्याइयो, बोको पनि भित्र्याइयो।
ल पहिला फुलपाती भित्राउ, त्यसपछि बोको भित्राउँछु म।
गजब हुने
ल ल ल ल आइज भित्र।
आफैले मात्रै के भ्याएर सक्नु सबै। ए गोब्रे गाजी, कहाँ मरो गोब्रे गाजी? ए गोब्रे, कहाँ गोब्र्याएर बसेको छस् भने छिटो आइज बाहिर।
हजुर हजुर बा। बा, अनि त्यो खसी र च्याङ्रा ल्या हो त बा?
नाकभरि सिगान 18 स्वाङ, यही उइसा लरेङ लरेङ, पैसा न सोइसा खोइ पनि के भने जस्तो। तँलाई चाहियो खसी र च्याङ्रा।
झन् झन् बाले खसी र च्याङ्रा ल्याउँदैछन् भनेर गाउँभरि भन्दै हिँडे। बा पनि
यहाँ छ, ल सुन, सुनिस् होइन?
बा पनि क्यासेटमा त खसी र च्याङ्राको आवाज मात्रै छ। साँच्ची भन्नु न बा, खसी र च्याङ्रा ल्याउने हो कि नल्याउने हो?
हरे भगवान्का दशा, खसी र च्याङ्रा यहाँ सुनिहालिस्, टाउको र पुच्छर यहाँ छ। ल ल, टाउको र पुच्छर यहाँ छ। ल यी टाउको पुच्छर पर्खियो एकछिन, कताको पुच्छर फेरि?
बाले त दाग मात्रै लाएर छ, भनिदिन्छु गाउँभरि।
त्यसो गरिस् भने त बर्बादै हुन्छ नि हौ।
जेसुकै होस्
जेसुकै होस् भनेर कहाँ हुन्छ जुपे, गर्ने के? दुईटा काटे पनि दसैँ, नकाटे नि दसैँ।
कर्म गरे पो फल पाइन्छ। खोपेकाजीले धाक लाएर खसी र च्याङ्रा काट्दैमा हामीभन्दा फरक मान्छे हुने हुन् र?
त्यही त झुपेजी, धाक र रबाब देखाएर मान्छे ठुलो हुने होइन नि। आफू त टोल सुधार समितिको अध्यक्ष पर्यो, कस्ता ल्याएछन् खसी र च्याङ्रा खोपेले हेर्न जान पर्यो।
कर्म गरे पो फल पाइन्छ। म त घरतिर फुलपाती भित्र्याउन गएँ, तपाईँ जाँदै गर्नुहोस्, म पछि आउँला है त।
ल ल।
ए ला तँलाई दसैँलाई नयाँ कट्टु।
बा पनि जहिले दसैँ आयो कि पुरानो सुरुवाल काटेर दिनुहुन्छ अनि नयाँ कट्टु भन्नुहुन्छ।
ल यो टाउको साउको यी लुगा फाटा त्यो क्यासेट सबै लिएर माथि जा, अनि मैले गोब्रे भन्ने बित्तिकै खुरुक्क क्यासेट बजाउनु, बुझिस्?
बुझे बा?
फटाफट गर। के रे, जा न जा। हरि भगवान्का दशा, साह्रै गाह्रो पो हुँदो रहेछ हौ खानदानको इज्जत जोगाउनु यो दसैँमा।
गर्ने के खोपेजी,
हरि भगवानका दशा, अध्यक्षजी पो के कति कामले पाल्नुभयो।
काम त खासै केही थिएन, खसी च्याङ्रा कस्ता ल्याएछौ भनेर हेर्न आएको क्या।
हरि भगवानका दशा, बर्बादै हुन्छ कि क्या हो? गोब्रेले क्यासेट बजाइदिएन भने त इज्जत त माटोमै मिल्छ हौ।
कता हराउनु भयो काजी?
हेर्न त मिल्छ अध्यक्षज्यू, तर लामो बाटो हिँडेर आएका छन्, थाकेर बसेका छन्, आवाज मात्रै सुन्न मिल्छ।
गर्ने के खोपेजी, अब आवाजै सुनेर भए पनि चित्त बुझाउनु पर्ला।
हो त अध्यक्षज्यू, आवाज मात्रै सुन्ने हो भने त सुन्न मिल्छ। ए गोब्रे, गोब्रे,
हजुर बा।
त्यो खसी र च्याङ्रालाई उठा त।
हस् बा।
आवाज सुन्दा त खसी र च्याङ्रा गतिले छन् जस्तो नि हो काजी।
हरि भगवानका दशा, काजीको खानदानमा अगतिलो त किन ल्याउँथे होला र म।
हो नि काजी, खसी र च्याङ्रा देख्न नपाए नि आवाज सुन्न पाइयो। घरमा काम छ, म त लागे हो काजी।
त्यसै गर्दा राम्रो, काम भनेको काम हो अध्यक्षज्यू।
कर्म गरे पो फल पाइन्छ काजी। अब काजीले कस्तो खसी र च्याङ्रा ल्याउनु बाह्र छ भनेर हेर्न आएको नि म पनि।
हरि भगवानका दशा, भइहाल्छ नि हौ झुपे।
कता बाँधेको छ हो काजी खसी र च्याङ्रा? भित्रै त होला नि।
होइन, के गरे हो झुपे यस्तो? दिनभरि थाकेर आएका छन्, सुत्या बेला डिस्टर्ब गर्न हुँदैन हौ। बरु आवाज चाहिँ सुन्न मिल्छ।
कर्म गरे पो फल पाइन्छ काजी। अब हेर्नै नपाए पनि आवाजै सुनेर भए पनि चित्त बुझाउनु पर्यो।
भइहाल्छ नि। गोब्रे, ए गोब्रे, गोब्रे,
कराएर मात्र हुन्छ कि क्या हो बा? ब्याट्री नै सकिएछ।
हरि भगवानका दशा, बर्बादै भएछ नि हौ झुपे।
किन के भयो र काजी?
बेटिसकेपछि त नकराउने, साह्रै लाज मान्ने खालका छन् हौ यसपालिका खसी च्याङ्रा।
कर्म गरे पो फल पाइन्छ काजी। अचम्मका रहेछन् तपाईँका च्याङ्रा र खसी। उसो भए भोलि बिहानै हेर्न आउनु पर्ला।
लौ लौ हुन्छ झुपे, त्यसै गर।
काजी, ए खोपे काजी, कता हुनुहुन्छ?
ओहो झुपे, चाँडै पो आइपुगेछस् त, किन हौ?
कर्म गरे पो फल पाइन्छ। हिजो काजीको घरको खसी र च्याङ्रा हेर्न नपाएर रातभरि कुरी कुरी लाग्यो, निन्द्रै लागेन।
हरि भगवानका दशा, बर्बादै भयो नि हौ झुपे।
किन र काजी?
खसी र च्याङ्रा बिहानको राति नै काटिसकेँ हौ मैले, टाउको र पुच्छर चाहिँ ऊ त्यहाँ छ।
ए बा, ए बा, त्यो खसी र च्याङ्राको टाउको कहिले काटेर खाने भन्या? अब त यो क्यास्केट बजाउनु पर्दैन होला नि।
हरि भगवानका दशा, काटेपछि उठाउन मिल्दैन हौ खसी र च्याङ्रा, सुताउनु पर्छ।
गोबर श्राद्ध लागेदेखि नै दाँत चिलाइरहेको थियो, आज स्वाद पाउने भयो दाँतले। कम्ता मासु खान मन छैन मुलाई। चम्पु चम्पु, खोइ त्यो बोको र रक्सी थाप्ने बाटा लिएर बाहिर आउँछ।
लौ न नि बुढा, बोको त बिरामी भएछ।
हो र भने ल त्यसमा छिटो स्वास्थ्य चौकी लैहाल्नु पर्यो, म ढोका लाएर आउँछु। छिटो हिँड। चम्पाकली, तिमीलाई गाह्रो भयो होला, खोइ ल्याउ म बोकिदिन्छु।
लु धन्यवाद तिमीलाई।
लौ न डाक्टर साहब, हाम्रो त बिजोगै हुने भयो। बल्ल बल्ल चिठा पारेर यही एउटा बोको पाएका थियौँ, यो पनि बिहानबाट बिरामी भयो। लौ न, जसरी हुन्छ जे गरी हुन्छ यसलाई बिसेक पारिदिनु पर्यो।
पशु पन्छी जाँच्ने ठाउँ होइन नि यो, मान्छे जाँच्ने ठाउँ हो। भेटनरी लिएर जानुहोस्।
भेटनारी त हुन पर्यो नि गाउँमा।
त्यही त भने, यसको पनि एउटा मुटु छ, हाम्रो पनि एउटा मुटु छ, यसको पनि दुईटा मृगौला छ, हाम्रो पनि दुईटा मृगौला छ। मान्छे र यसमा के नै फरक छ र डाक्टर साहब? जसरी भए पनि जाँच दिनु पर्यो।
के नचाहिँदो कुरा गरे? सबै चिज मान्छे जस्तो भए पनि मान्छेको डाक्टर र पशुको डाक्टर फरक भइहाल्छ नि।
त्यसो नभन्नुहोस् डाक्टर साहब, एकचोटि कोसिस गरेर त हेर्नुहोस्।
मान्छे जाँच्नु पर्ने डाक्टरले पशु जाँच्नु पर्ने।
होइन, के भएको रहेछ डाक्टर साहब यसलाई?
यसलाई मोसन लागेको रहेछ, झारफुक गर्ने ठाउँमा लिएर जानुहोस्।
होइन, तपाईँ त नक्कली डाक्टर साहब हो कि के हो?
होइन डाक्टर साहब, कहाँ जान लाग्नु भयो तपाईँ?
डाक्टर? को डाक्टर?
उहाँ डाक्टर साहब होइन।
के खाएर डाक्टर हुनु? उहाँ त यो स्वास्थ्य चौकीको पिउन हो। डाक्टर बन्ने सपना रहेछ, हामी नभएको मौका पारेर यो ड्रेस लगाएर बस्ने बानी परिछ।
अरे हजुर, हाँस कुखुरा भेडा च्याङ्रा भैँसी राँगाको मासु खाएर फालेको हड्डी। अरे हजुर, राँगा कुखुरा
ए भाइ, के ल्यायो? के ल्यायो आज? के ल्यायो?
केही लिएर आएको छैन साउनी आज। बरु आज के लिन आएछ भनेर सोध्नुहोस् न।
के लिन हात के?
हाँस कुखुरा भेडा च्याङ्रा भैँसी राँगा यसको मासु खाएर फालेको हड्डी लिन आएछु साउनी।
ए हो र, के काम लाग्छ हड्डी?
अरे साउनी बात गर्नुहुन्छ, किन काम लाग्दैन? ओ टाँक ओक अगडम बगडम यी सब चिज बनाउनुलाई काम लाग्छ। फोहोर पनि सफाइ हुन्छ नि साउनी। समय अनुसारको व्यापार त गर्नु पर्यो नि साउनी।
तैँले पनि जुनी पाएको रहेछस्, आफूले ननाको कति दिन भयो। धन्न भाग्यले पाएँ मैले। चम्पा, ए चम्पा, खोइ रुमाल लिएर बाहिर आऊ त।
कति ठुलो स्वरले कराएको?
स्वरै ठुलो छ त के गरौँ म, साइड जान लागिसक्यो, जाऊ खुरुक्क भित्र गएर पूजा सामग्री लिएर आऊ।
हस्, ल्याइहालेँ। पूजा सामग्री।
लाल चम्पा, यसको काम छैन अब, त्यहाँ पर राखिदेऊ। ल अब सुरु गरौँ।
ल ल।
खोइ यता हेर, यस्तालाई काटेर पनि के दसैँ मान्नु, तेरो लामो आयु होस्। लौ माला लगाइदेऊ। लौ साइड जान लगाइसक्यो, टिका लगाइदिने पूर्व फर्के फर्केर लगाइदिनु भन्छन्, लाउनेले पश्चिम फर्के फर्केर लाउनु पर्छ रे। रातो टिका सधैँ होस्, मनमा हर्ष होस्, सधैँ खुसी रहनु, यही छ मेरो कामना। पनि हाते ढोके हुन्छ। ल तँ पनि अब चढ्न जा।
गर्ने के धतुरेजी, दसैँ आयो भन्छन्, मान्ने गर्ने जन्माएर टिको लाउनु पर्छ रे। यो गाउँमा बुढो पाको मान्ने जान्ने भने त पनि हुनुहुरहेछ, टिका लगाइदिनु पर्यो।
भइहाल्छ नि अध्यक्षज्यू,
एक कमरको कुरा गर्नु हो अध्यक्षज्यू। अब लु हामी बाउ छोरीले पनि टिका लगाइदिनु पर्यो।
भइहाल्छ नि। पहिला अध्यक्षको पालो, त्यसपछि तपाईँ। होस् निधारमा, सधैँ स्वस्थ रहनु, शरीरले सधैँ साथ दियोस्, यही छ मेरो कामना अध्यक्षज्यूलाई। ल अब जमरा लाउनु। अब अध्यक्षणीको पालो, सधैँ हाँसी खुसी रहनु, अध्यक्षज्यूलाई साथ दिनु, कहिल्यै साथ नछोड्नु। नर र नारी भने एउटा रथको दुईटा पाङ्रा भन्छन्, हो रहेछ। ल जमरा लिनु। सधैँभरि यसै गरी दसैँमा टिका लाउन पाइयोस् खोपेलाई। साह्रै राम्रो मान्छे हुनुहुन्छ खोपे काजी, साह्रै राम्री र छिर्की रहेछिन् तपाईँकी छोरी। ल जमरा।
यो डिग्रीले यो डिग्री हल्लाउँदा कतिको डिग्री हल्लिन्छ त्यति हेर थाहा हुन्छ। टिका लगाइदियो बुढा हामीलाई त।
साइको टक्क, हामीलाई पनि टिका लगाइदिउ न ठक्क।
ल हजुरहरू यता बस्नु पर्यो, बस पुग्न हो जुत्ता खोलेर।
होइन, दसैँ भनेको त सबै नेपालीहरूको चाड हो नि हौ। हामी जेजल आँगालाई पनि टिका लगाइदिनु पर्यो है।
हुन्छ नि चिलिम भाइ, पहिला साइको र डिग्री बस। डिग्री धेरै डिग्री नहल्लाउनु, ठिक्क मात्रै डिग्री हल्लाउनु के रे। नौदुर्गा भगवतीले रक्षा गरून्, कसैको आँखा नलाओस्, पैसा झुक्न नपरोस्, जमरा लगाइदेऊ तिमी। लौ साइको, दिमाग साइको भए पनि काम राम्रोसँग गर्नु के रे, भनिदिएको छु नि मैले। ल बुङ्गा हो, तिमीहरू अलिक पर बस, चिलिम दर्जे र उसकी बहिनीलाई टिका लगाइदिन्छु म। भाइ धेरै राम्रो काम गर्नु, जे भए पनि बेरोजगार युवा सङ्घको अध्यक्ष हो तिमी। बरालिया केटाहरूलाई सम्हालेर लिएर हिँड्नु, जमाना लगाइदेऊ तिमी खुरुखुरु। ल चिलिम दर्जेकी बहिनी राम्रोसँग पढ्नु, दायाँ बायाँ आँखा नलाउनु के रे, यो उमेरमा धेरै दायाँ बायाँ आँखा लाउनु हुँदैन, जमाना लगाइदेऊ।
कर्म गरे पो फल पाइन्छ। ओहो मित,
ओहो मित, मित
अब उमेरमा पाएको तपाईँ नै हो, टिका लगाइदिनु पर्यो।
भइहाल्छ नि मित, खोइ अलिक पर सर त केटाकेटी हो। यसपालि दसैँमा टिका लाउन आउनुभयो, अर्को पालि पनि आउनु क्यारे।
मेरो भन्नु तपाईँ त हो नि, अरू कोही छैन।
हो मित, एउटा दिया बोको पनि बाटोबाट तारेर लानुभयो मित, अर्को पालि त यस्तो नगर्नु होला, लगाइदेऊ जमरा।
ल ल जमा।
ए धतुरे ठुला, अब रिस राग झै झगडा जति गरे पनि अब मलाई पनि टिका त लगाइदिनु पऱ्यो नि, दसैँको टिका अब लाउनु पऱ्यो नि। लु
भइहाल्छ नि किरकिरे, ल आएर बस।
हो, यहाँ निधारभरि लगाइदिनु, यहाँसम्म पुऱ्याइदिनु फेरि। अलिक अलिक उता हो।
यो दसैँको टिका भने रिस राग द्वेष क्लेश सबै त्यागेर लाउने टिका हो। यो बेला सबैजना मिलेर टिका लगायो भने लामो आयु हुन्छ, तेरो पनि लामो आयु हो। लौ मित, अब तपाईँले मलाई लगाइदिनु पर्यो टिका।
अब कर्म गरे पो फल पाइन्छ। ल मित, अब मेरो आफ्नो भने पनि तपाईँ नै हो। अब यो वर्षदेखि स्वास्नी चाहिँ फेरि फेरि चाहिँ नगर्नु है।
अब दसैँमा सपराङ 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 मासु भात खान नपाए पनि पिको टालो चाहिँ रमाइलोसँग भयो है बुढा।